सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ।
यस 2077 साल असोज 6 गते, असोज 24 गते शनिबारका दिन आज विभिन्न ठाउँबाट युवा साथीहरू सचेत नेपाली पार्टी प्रवेश कार्यक्रममा आइरहँदाखेरि हाम्रो प्रदेश नम्बर 1 विराटनगर केन्द्रीय कार्यालयका प्रवक्ता श्री टीका निरौलाज्यू र सञ्जीव आयो, फेरि आयो, यही कन्टिन्यू गर्छ। साथै पार्टी प्रवेशको कार्यक्रम हुन गइरहेछ केही छिनमा। म दुई शब्द बोलेर चाहिँ हाम्रो यो पवित्रा म्याडमलाई चाहिँ ह्यान्डओभर गर्न गइरहेको छु।
Thank you. र
यसै गरी पार्टी प्रवेशको कार्यक्रम हुँदाखेरि यहाँ आउनुभएका सच्चा देशभक्त युवा लिडर्सहरूलाई चाहिँ म क्रमैसँग नाम बोलाउँछु। उहाँहरू यहाँ आइदिएर हाम्रो प्रवक्ता श्री टीका निरौलाजीले अबिरले र यसै गरी हुनुहुन्छ वर्षा गजमेर विराटनगरबाट, उहाँ सामाजिक कार्यमा पनि जुट्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ यहाँ आएर पार्टी प्रवेशको अबिर लगाइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद वर्षा गजमेर।
आज चाहिँ हाम्रो केही पार्टी प्रवेश
र त्यसै गरी हुनुहुन्छ
हुनका लागि साथीहरू आउनु भएको छ र त्यस्तै गरी हाम्रो प्रवक्ता टीका निरौलाज्यूबाट चाहिँ पार्टी प्रवेश हुने क्रम भइरहेको छ र अरू साथीहरू पनि हुनुहुन्छ हामीहरूसँग।
कुमार लामा झापाबाट, उहाँलाई पनि यहाँ आइदिएर तालीले स्वागत गरौँ। र यसै गरी हुनुहुन्छ हाम्रो अर्को,
ल,
र यसै गरी क्रमैसँग हाम्रो वर्षा म्याडमलाई चाहिँ अबिर लगाएर स्वागत गरिसकेका छौँ हामीहरूले। यसै गरी हुनुहुन्छ कुमार लामा। पार्टी प्रवेशको कार्यक्रम हाम्रो निरन्तर गइरहेको छ र यसै गरी यहाँ आइदिएर उपस्थित जनाइसक्नु भएको छ कुमार लामा झापाबाट। उहाँलाई चाहिँ हृदयदेखि नै सचेत नेपाली पार्टीमा स्वागत म गर्न चाहन्छु।
सबै साथीहरूको उपस्थिति भएको छ यो सचेत नेपाली पार्टीमा र प्रवेश क्रम जारी भइरहेको छ र यसै गरी हाम्रो पालो आएको छ तात्पर्य हुनुहुन्छ र सबैले तालीको साथ स्वागत गरिराख्नु भएको छ साथीहरूले।
र यसै गरी हुनुहुन्छ अर्को व्यक्तित्व हुनुहुन्छ हाम्रो कृष्ण प्रसाद ताजपुरिया, उहाँलाई यहाँ आइदिएर जोरदार तालीले। र हाम्रो आजको पार्टी प्रवेश कार्यक्रम र यसै गरी आजको हाम्रो यस सचेत नेपाली पार्टी प्रदेश नम्बर 1 केन्द्रीय कार्यालयमा चाहिँ पार्टी प्रवेश गर्नुहुने होनहार युवाहरूलाई चाहिँ हाम्रो यस पार्टीको तर्फबाट चाहिँ सदाका लागि स्वागतम तथा देश समृद्धिको लागि चाहिँ उहाँहरू डटी लगेर आफ्नो उपस्थिति जनाइदिनु भएर र विभिन्न माध्यमबाट हामीहरूको साथमा साथ हातमा हात मिलाएर जानुहुन्छ भन्ने विश्वासका साथ आजको यस कार्यक्रम यही अन्त भएको घोषणा पनि गर्न म चाहन्छु। जय सचेत नेपाल।
र अब चाहिँ यहाँहरूलाई हाम्रो प्रवेश कार्यक्रम सकिएको जानकारी गराउँछौँ।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।
यस 2077 साल असोज 6 गते, असोज 24 गते शनिबारका दिन आज विभिन्न ठाउँबाट युवा साथीहरू सचेत नेपाली पार्टी प्रवेश कार्यक्रममा आइरहँदाखेरि हाम्रो प्रदेश नम्बर 1 विराटनगर केन्द्रीय कार्यालयका प्रवक्ता श्री टीका निरौलाज्यू र सञ्जीव आयो, फेरि आयो, यही कन्टिन्यू गर्छ। साथै पार्टी प्रवेशको कार्यक्रम हुन गइरहेछ केही छिनमा। म दुई शब्द बोलेर चाहिँ हाम्रो यो पवित्रा म्याडमलाई चाहिँ ह्यान्डओभर गर्न गइरहेको छु।
Thank you. र
यसै गरी पार्टी प्रवेशको कार्यक्रम हुँदाखेरि यहाँ आउनुभएका सच्चा देशभक्त युवा लिडर्सहरूलाई चाहिँ म क्रमैसँग नाम बोलाउँछु। उहाँहरू यहाँ आइदिएर हाम्रो प्रवक्ता श्री टीका निरौलाजीले अबिरले अनुरोध गर्छु। र यसै गरी हुनुहुन्छ वर्षा गजमेर विराटनगरबाट, उहाँ सामाजिक कार्यमा पनि जुट्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ यहाँ आएर पार्टी प्रवेशको अबिर लगाइदिनु हुन म अनुरोध गर्दछु।
आज चाहिँ हाम्रो केही पार्टी
धन्यवाद वर्षा गजमेर। र यसै गरी हुनुहुन्छ
प्रवेश हुनका लागि साथीहरू आउनु भएको छ र त्यस्तै गरी हाम्रो प्रवक्ता टीका निरौलाज्यूबाट चाहिँ पार्टी प्रवेश हुने क्रम भइरहेको छ र अरू साथीहरू पनि हुनुहुन्छ हामीहरूसँग।
कुमार लामा झापाबाट, उहाँलाई पनि यहाँ आइदिएर तालीले स्वागत गरौँ। र यसै गरी हुनुहुन्छ हाम्रो अर्को,
ल,
र यसै गरी क्रमैसँग हाम्रो वर्षा म्याडमलाई चाहिँ अबिर लगाएर स्वागत गरिसकेका छौँ हामीहरूले। यसै गरी हुनुहुन्छ कुमार लामा। पार्टी प्रवेशको कार्यक्रम हाम्रो निरन्तर गइरहेको छ र यसै गरी यहाँ आइदिएर उपस्थित जनाइसक्नु भएको छ कुमार लामा झापाबाट। उहाँलाई चाहिँ हृदयदेखि नै सचेत नेपाली पार्टीमा स्वागत म गर्न चाहन्छु।
सबै साथीहरूको उपस्थिति भएको छ यो सचेत नेपाली पार्टीमा।
र यसै गरी हुनुहुन्छ अर्को व्यक्तित्व हुनुहुन्छ हाम्रो कृष्ण प्रसाद ताजपुरिया उहाँलाई यहाँ आइदिएर
र प्रवेश क्रम जारी भइरहेको छ र यसै गरी हाम्रो पालो आएको छ तातकडिया हुनुहुन्छ र सबैले तालीको साथ स्वागत गरिराख्नु भएको छ साथीहरूले।
जोरदार ताली। र हाम्रो आजको पार्टी प्रवेश कार्यक्रम र यसै गरी आजको हाम्रो यस सचेत नेपाली पार्टी प्रवेश नगर्ने केन्द्रीय कार्यालयमा चाहिँ पार्टी प्रवेश गर्नुहुने जुन होनहार युवाहरूलाई चाहिँ हाम्रो यस पार्टीको तर्फबाट चाहिँ सदाका लागि स्वागतम तथा देश समृद्धिको लागि चाहिँ उहाँहरू डटी लगेर आफ्नो उपस्थिति जनाइदिनु भएर र विभिन्न माध्यमबाट हामीहरूको साथमा साथ हातमा हात मिलाएर जानुहुन्छ भन्ने विश्वासका साथ आजको यस कार्यक्रम यही अन्त भएको घोषणा पनि गर्न म चाहन्छु। जय सचेत नेपाल।
र अब चाहिँ यहाँहरूलाई हाम्रो प्रवेश कार्यक्रम सकिएको जानकारी गराउँछौँ।